गाडीहरू रोक्न छोडेपछि साथै पर्यटकहरू आउनै छोडेपछि यहाँको एक मुख्य पर्यटन स्थल बतासे इलाका सुनसान बनेको छ। यसैले यहाँ पुनः पहिला जस्तै गाडीहरू रोकिदिनुपर्छ अनि यहाँको रौनकता फेरि फर्काउनुपर्छ भन्ने बतासेका फुटपाथ व्यवसायीहरूको माग छ।
जुन चाहिँ तपाईँको सेप्टेम्बर 1 तारिकदेखि दार्जिलिङ ट्राफिक पुलिसद्वारा जुन चाहिँ नियम लागू गरेको छ ट्राफिक विषयमा, त्यसले विशेष गरेर बतासे लुप क्षेत्रभित्र भएका जति पनि हकर्सहरू छ तिनीहरूलाई अब गाडी एउटा रोक्नु दिँदैन। यहाँ तपाईँको गाडी रोक्नु दिएन भने टुरिस्ट आउने कुरा भएन। जब टुरिस्ट आएन भने जो भित्रको हकर्सहरू छन् उनीहरूले त बिजनेस गर्नु सक्दैन तपाईँको। त्यो समस्याले गर्दा यहाँ सबभन्दा ज्यादा यहाँको 100 भन्दा ज्यादा हकर्सहरू यहाँ पेटको कुरा छ। यसकै विषयमा हामीले अलिकति प्रोटेस्ट गरिरहेका छौँ।
पुलिस प्रशासनले भनेन सर, यहाँ एउटा पार्किङ हुनुपर्छ भनेर एउटा उहाँहरूको भनाइ छ।
हजुर,
यहाँ जुन प्रकारले गाडी राखिएको छ त्यसले गर्दाखेरि अरू गाडीलाई असुविधा हुन गइरहेको छ भन्ने त्यो कुरालाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँहरू?
एक्चुअलमा पार्किङ हुनैपर्छ। जाम समस्या प्रत्येक दार्जिलिङको हाम्रो पनि एउटा समस्या हो, तर पार्किङ बनाउने जग्गा प्रशस्त छ। यहाँ फरेस्टको जमिन छ, यसकै पछाडिपट्टि पनि जमिन छ र यस जग्गामा प्रशासनले पनि सबभन्दा पहिला यो टाइपको ट्राफिक रुल लागू गर्नुभन्दा अगाडि यहाँभित्र भएका एक्चुअलमा जाम केले हुँदैछ त? बतासे लुप र घुम मोनेस्ट्रीको टुरिस्ट आएको गाडीले मात्रै जाम त गरेको होइन नै। यो कुरोमा पनि प्रशासनले पहिला ग्राउन्ड फिल्ड उसमा आएर हेरिउरी मात्रै यो कुरोलाई गर्नुपर्ने थियो जस्तो लाग्छ। पार्किङ त ठिकै हो, पार्किङ हुनुपर्छ, पार्किङ बनाउने जग्गा प्रशस्त छ बतासे जग्गाभित्रमा।
तपाईँहरूको के हुन्छ अब प्लान अफ एक्सन के गर्नुहुन्छ यतिको भयो?
हामीले जिल्ला प्रशासनलाई, जिल्ला शासकलाई, एसपीलाई पनि दिएका छौँ, साथै जिटिए चेयरम्यानलाई पनि चिठी दिइसकेका छौँ। र अहिले हामी बतासे लुप दसैँकै मुखैमा यस टाइपको यो जुन प्रकारको यो गाडीहरू देख्नुभएको छ, जुन जग्गामा बिहान यो टाइममा गाडीको भिडभाड हुन्थ्यो, टुरिस्टको भिडभाड हुन्थ्यो, अहिले यहाँ 105 दिनको स्ट्राइक सरह बनाइदिएको छ। तर यसलाई पनि प्रशासनले अलिकति बुझेर हामीले उहाँलाई डिपुटेसन दिइसकेका छौँ, भेटिसकेका छौँ एसपीदेखि लिएर डिएमसम्म नै, र उहाँले पनि यस कुरालाई बुझिदिइवरी यहाँ पहिल्यैको जस्तै नै गाडी रोकिदियोस् भन्ने अहिले हाम्रो उयो छ। र म एउटा कुरो यहीमा एउटा कुरो के भन्न चाहन्छु भन्दा, दार्जिलिङ क्षेत्रका जति पनि राजनीतिक दलहरू छ, राजनैतिक क्षेत्रीय पार्टीहरू छन्, चाहे त्यो राज्य स्तरको होस्, चाहे त्यो नेसनल स्तरको होस्, उनीहरूले पनि पब्लिकको यस दुःखलाई, जनताको यो जुन प्रकारको यो भुकमराको अवस्था बनाइदिएको छ, यो अवस्थालाई राजनीतिक दलहरूले पनि सहयोग गर्नुपर्ने हो। र म अपिल गर्छु उहाँहरूले पनि हाम्रो यस विषयलाई अगाडि प्रशासन अगाडि पुर्याइदियोस्, यस विषयमा ठोस निर्णय लिइदियोस् भन्ने हामी चाहन्छौँ।
अब डिएम तपाईँले एसपीसँग पनि भेट भयो भन्नुभएको छ, उहाँहरूले चाहिँ के भन्नुभयो?
उहाँहरूले त यो अलिक रिभ्यू चलिरहेछ, 14 10 दिन पर्खिनुहोस्, 10 दिन बादमा फेरि अब यस कुरोलाई फेरि हामी हेर्छौँ भनेका छौँ। उहाँले त पोजिटिभली लेखेको छ। तर एउटा कुरो म तपाईँहरूलाई फेरि यो च्यानल मार्फत के भन्न चाहन्छु भने, बतासे लुपमा उहाँले जुन चाहिँ 10 बजीदेखिको टुरिस्ट छिर्ने जुन चाहिँ एउटा नियम दिएको छ ट्राफिक पुलिसले, तर 10 बजीदेखि भित्र बतासे लुपभित्र दोकान थाप्न यहाँ पाइँदैन। यहाँ जिल्ला सैनिक बोर्डको नियम मुताबिक 10 बजीदेखि उता थाप्न पाइँदैन। यदि यो कुरो पनि डिएमले मिलाइदियो अरे लु, 10 बजीदेखि उता दोकान थाप्ने अर्डर दियो पनि दोकान थाप्नु पटक्क मिल्दैन, किनभने ट्रेन हिँडिबस्छ, ट्रेन ट्र्याकमाथि दोकान राखिन्छ यहाँ त। ट्रेन जब हिँड्छ भने दोकान कहाँ राख्ने त? त्यो दोकान राख्ने जग्गा पनि त छैन माथि। र बिहान जुन प्रकारको भिड हुन्छ दिउँसो त्यो टाइपको भिड पनि त हुँदैन। र अरू त भन्दा नि भित्र बाहिर यहाँ चिया सिङ्गडा जुन चाहिँ बिहान खाइन्छ, प्याजी खाइन्छ बिहान भनौँ न, दिउँसो त त्यो टुरिस्टले त खाँदैन। त्यो कुरो पनि अलिकति प्रशासनले बुझिदिनु पऱ्यो। हामी भन्छौँ कन्टिन्यू एउटा गाडी यहाँ छोडिदियो, बिहानदेखि नै छोडिदियो भने त्यो जाम हुन्छ जस्तो लाग्दैन हामीलाई। अहिले हेर्नुहोस् त लु, जाम हुन्छ जस्तो तपाईँहरूले आफै खिचेर देखाउनु सक्नुहुन्छ। अहिले त हेर्नुहोस् त चारवटा गाडी पनि छिर्ने जग्गा छ यहाँ, जाम कसरी हुन्छ त?
जिटिए चेयरम्यानले चाहिँ के भन्नुभयो?
जिटिए चेयरम्यानले हाम्रो कुरोलाई राखिदिन्छु भन्नुभएको छ उहाँले, डिएमसी त एसपीसँग बात मारेर म तपाईँहरूको समस्या हल गर्छु भनेको छ उहाँले।
कुनै डेडलाइन तपाईँहरूले दिनुभएको छ, यति दिनसम्म भएन भयो भने
अहिले डेडलाइन त अब दिने कुरा आएन, किनभने डेडलाइन कसरी दिने? अहिले त सिर्फ हामी समस्या मात्रै बताउँदै जाँदैछौँ, हाम्रो समस्या के छ। विशेष गरेर जिल्ला प्रशासनलाई पनि थाहा थिएन रहेछ कि बतासे लुपभित्र दोकान छ भन्ने थाहा थिएन रहेछ। र हामीले पनि यो कुरा आज च्यानल मार्फत हामीले बताइरहेको छौँ, भित्र दोकान थियो, यत्रो दोकान थियो भन्ने कुरो हामीले बताइरहेको छौँ। डिएमलाई पनि भन्यौँ हामीले, एसपीलाई पनि भन्यौँ र टाउन डिएसपीलाई पनि कुरा गऱ्यौँ, टाउन बाउसँग पनि कुरा गऱ्यौँ। हाम्रो दोकान यत्रो थियो, यो दोकानहरू डल्लै नै अहिले सबको पेटै उयो भइरहेछ भन्ने कुरा हामीले भनेका छौँ।
कति दिनसम्म चाहिँ यसरी बस्नुहुन्छ तपाईँहरू?
अब राजनीतिक दलहरूसँग जोगाजोग हुँदैछ। अब विशेष गरेर अब यो कुरो त राजनीतिक स्तरमै गर्नुपर्छ जस्तो लागिरहेछ हामीलाई त। अब राजनीतिक स्तरमा गरेर भने नहुने रहेछ अब, किनभने जे नै भने पनि राजनीतिक स्तरकै कुरो रहेछ। किनभने एसपी डिएम त 2 वर्षको लागि आउँछ जान्छ, उनीहरूले हाम्रो दुःख बुझ्दैन, तर राजनीतिक दलले त यो कुरोमा बुझिदिनु पर्ने हो नि त।
कतिको आशावादी हुनुहुन्छ यहाँ पहाडको राजनैतिक दलहरूसँग?
अब आशै गर्नै पऱ्यो नि। अब हामी त एउटा मुनिको एउटा साधारण जनता हौँ, जब जनताको गुनासो नै उहाँहरूले बुझ्नु हुँदैन भने त त्यो राजनीतिक दललाई त भएन नि त। दल राजनीतिक भन्ने कुरो नै दल भन्ने बित्तिकै क्षेत्रीय समस्याहरूलाई उहाँहरूले सबभन्दा पहिला उहाँहरूले त्यो समाधान गर्नु सक्नु पर्यो। उहाँहरूलाई हामी बिन्ती गर्छौँ प्रत्येक क्षेत्रीय दलहरूलाई पनि, नेसनल दललाई पनि आएर हाम्रो समस्यालाई बुझिदिनुहोस्, ग्राउन्ड रियालिटी हेरिदिनुहोस्, यहाँको दसैँ तिहारको मुखमा जुन प्रकारको अवस्था छ त्यो अवस्थालाई उहाँहरूले बुझिदिनु पर्यो नि।
यदि यस्तै अवस्था जारी रहे यहाँका धेरै दोकानहरू बेरोजगार बन्ने सम्भावना प्रबल बनेर गइरहेको छ।
हाम्रो चाहिँ यहाँ दोकान थाप्नेहरू धेरैजना छ। यही दोकानले गर्दाखेरि नै सबै घर परिवारहरू चलाउँदैछ, स्कुल शिक्षाहरू सबै दिइराखेको छ। तर आज अचानक हामीलाई केही इन्फर्म नगरिकन नै यो बतासे लुपमा चाहिँ बिहानको टाइगर हिल जाने गाडीहरू चाहिँ सबै बन्द गरिदिएको छ हो। अन्त दिउँसो खोलिदिने भन्दैछ। यहाँ दिउँसो चाहिँ हामीलाई धेरैवटा प्रब्लम छ, किनभने त्यो ट्रेनको बाटो लिकमा चाहिँ हामी दोकान राख्छ। ट्रेन बारम्बार आइबस्छ दिनभरि, हामीलाई त्यहाँ पनि दुःख छ। पछिबाट ट्रेनले पनि हामीलाई कम्प्लेन गर्यो भने हाम्रो जाने बाटो केही छैन। त्यसले गर्दा चाहिँ बिहान चाहिँ जति सक्दो हामीलाई टाइगर हिलबाट फर्किने बाटो चाहिँ यही बाटो गरेर आइदिने। अनि जाम हुन्छ भनेर भन्छ बतासेकोहरूलाई। त्यो बतासेको के अरे बतासेमा चाहिँ प्रथम कुरो जामले गर्दाखेरि चाहिँ यो समस्या निकालेको हो। तर उहिलेदेखि नै यो के अरे जाम त भइरहेकै छ, तर फिलहालमा मात्रै होइन, उहिलेदेखिकै यो भएर आएको। यो के अरे जाम हुनु नहुनु यो प्रशासनको ट्राफिक पुलिसको जिम्मा हो, उनीहरूले नै यसलाई सुल्झाउनु सक्छ। एकदमै यसको नियम यसलाई रुलहरू बनाएर यसलाई राम्रो गर्नु सक्छ। माथिल्लो बाटो पनि यसको उपाय छ। बजारबाट आउने जति पनि गाडीहरू बतासे पठायो, जति पनि बतासे उताबाट बजारबाट आउने गाडी माथिल्लो बाटो पठाइदियो, अन्त टाइगर हिलबाट झर्ने गाडी यहाँ रोकिदियो भने समस्यै सल्भ भइहाल्छ होइन। त्यहाँबाट दिनभरि हाम्रो माथिको बतासेको मात्रै होइन, दिनमा फेरि हजारौँ दोकान छ, तिनीहरूको पनि पेट मर्छ। अन्त यो ट्राफिक पुलिसको जिम्मा हो। ट्राफिक सिस्टम गर्यो भने, ट्राफिकको पार्किङ बनाइदियो भनेदेखिलाई त्यो पनि समस्याको हल छ होइन। फेरि यो उयस गर्नु त्यो के भन्छ, अब यो ट्राफिक जति पनि जाम हुन्छ, बिहान कति बजीदेखि कति बजीसम्म जाम हुन्छ, एउटा कुरो चाहिँ जाम हुनु ड्राइभरहरूको हातमा पनि छ। अब चारवटा गाडी राख्ने जग्गामा ड्राइभरहरूले पनि दुईवटा राखिदिन्छ, अन्त उनीहरू गाडी छोडेर गाडी चाबी बन्द गरेर गएको हुन्छ। त्यो बेला गाडी जाम भयो भने गाडी हटाउने बेलामा ड्राइभरहरूलाई खोज्दा खोज्दा हुन्छ। उनीहरूले ड्राइभर भाइहरूले पनि दाजुभाइहरूले पनि बुझिदिनुपर्छ यो समस्याको समाधान कसरी गर्नुपर्ने, उनीहरूको हातमा पनि छ होइन, ड्राइभरहरूको हातमा पनि छ। मेन कुरो ट्राफिक पुलिस नै जामै भएन भने ट्राफिक पुलिस नै कामै के लागेर ट्राफिक पुलिसको, उनीहरूको त ड्युटी हो जाम खोल्ने। सडक सडकमा बजार बजारमा किन बस्छ उनीहरूले, जाम नहोस् भनेर बस्छ। अन्त जाम भएन भने टुरिस्ट आएन भने, जामै भएन भने ट्राफिक पुलिसको जिम्मा नै उनीहरूको ड्युटी नै के हो र? उनीहरू त घरै बस्दा पनि भयो त होइन र। तर जसै गरे पनि जुनै हालतमा पनि बतासे टाइगर हिलबाट आएको गाडी चाहिँ यहाँ बतासेमा रोकेकै हुनुपर्छ।
उहाँहरूको भनाइ छ नि यहाँबाट पार्किङ हुनुपर्छ, अन्त मात्रै यहाँनिर गाडी राख्नु दिन्छ भनेर। सपोज पार्किङ हुँदै भएन भने?
पार्किङ गर्ने पार्किङ हुन्छ बनायो भने सबैको जिम्मेवारी हो यो। यो टुरिस्ट आएन भने सबै दार्जिलिङको सबै कुरो उयसमा 90% टुरिस्टको भरमा छ, सबैको पेट मर्छ टुरिस्ट आएन भने। जसरी जति पुलिसहरू टुरिस्ट आयो त्यति दार्जिलिङलाई फाइदा होइन। अन्त गभर्मेन्ट जब त छैन 90%को, अन्त त्यही पेट पालो त्यसले गरेर खान्छ। तर जिम्मेवारी त गभर्मेन्टको हो नि त, गभर्मेन्टको हो नि त, यो ट्राफिक पुलिसको हो नि त। ट्राफिक कसरी चाहिँ हामीले सल्भ गर्नुपर्छ, जाम हुनु दिनु हुँदैन होइन। जति पनि यहाँनिर जग्गा पनि छ, हामी देखाइदिन्छौँ। उहाँहरू आउनुभयो भने पार्किङ कहाँ बनाउनुपर्छ त्यो जग्गा हामी देखाउँछौँ। त्यहाँनिर 500 भन्दा कम्ती गाडी अट्दैन, अट्छ बेसी, 500 भन्दा बेसी अट्छ मिलाएर राख्यो भने हो। त बिहानको टर्नमा हो भनेदेखिलाई टाइगर हिलको जोरबङ्गलामा आधी पुलिसहरू बस्यो भने यहाँ जाम हुन्छ भनेदेखिलाई चाहिँ 20वटा 25वटा गाडी छोड्यो, उसलाई घुमायो, 10 मिनट ओऱ्यो, घुमाइ फिराइ गऱ्यो ओऱ्यो, त्यहाँबाट ड्राइभरहरू जान्छ। फेरि यहाँबाट पुलिसले अर्को पुलिसलाई फोन गर्यो भनेदेखिलाई लु है यहाँ खाली हुनु आँटेको छ, माथिबाट 10वटा गाडी छिराइदेऊ। त्यस्तो गऱ्यो भने ट्राफिक हुने उयो कुरै आएन नि त।
जुन चाहिँ ट्राफिकको जुन चाहिँ त्यो पार्किङको कुरा छ, त्यो त ट्राफिक पुलिसले त बनाउँदैन, त्यो त जिल्ला प्रशासन या जिटिएले बनाउन सकिन्छ है। त्यसको लागि तपाईँहरूले कस्तो खाले पहल सुरु गर्नुभएको छ?
हजुर, अब त्यसको लागि त म त्यस्तो त्यति उयो त ज्ञान त छैन मलाई, तर जिटिए प्रशासनको ट्राफिकको पुलिसहरू मिलेर यो अब गभर्मेन्टकै हो, जिटिएको पनि हो जिम्मेवारी, सबैजनाकै हो यो जिम्मेवारी सल्भ गर्नुपर्ने। किनभने हामी दोकानभित्रकोले मात्रै खान्दिउँ न यो सिजन, हामीले मात्रै खाँदैनौँ, सबैजनाले होल दार्जिलिङले खान्छ। तर सबैजना मिलेर यहाँ पार्किङ बनाइदियो भने सबै सल्भ भइहाल्छ।
तपाईँहरू त्यो जान्नुहुन्छ जति चाँडोभन्दा चाँडो यहाँ चाहिँ पार्किङ चाहिँ
एकदम चाँडो पार्किङ बनाइदियोस्, अन्त वान वे गरिदियोस्। वान वे गरिदियो भने पनि धेरै नै पार्किङ कम्ती हुन्छ हो। त्यो पनि सकेन भनेदेखिलाई जति पनि जोरबङ्गलाबाट बिहानको सिजनहरू आउँछ पेसेन्जरहरू, तिनीहरूलाई टर्न वाइज पठाइदेऊ, 20वटा 25वटा 15वटा, यहाँको भिड हेरेर चाहिँ माथिबाट त्यो गाडी छोडिदियो भने र बजारबाट आउने गाडी माथिल्लोपट्टिबाट पठाइदियो भने सल्भ भइहाल्ने कुरो हो। र कुनै हालतमा पनि by hook and by crook यो बिहानको पेसेन्जर चाहिँ यहाँ आएको हुनैपर्छ।
यस विषय लिएर यहाँका व्यवसायीहरूले सम्बन्धित निकाय साथै अधिकारीहरूसित पनि भेट गरिरहेका छन्।
अब यो अहिले हामीले झन्डै 8-9 दिन भयो दोकान नपाएको, दोकान लाउनु नपाएको है। अब यो ट्राफिक पुलिसहरूले गर्दाखेरि र यो चाहिँ हामीले अब झन्डै 50 वर्ष जस्तो भयो दोकान लगाएको। उहिले हाम्रो आमा आप्पाले गरे, उनीहरू बितेर जानुभयो। अहिले म गर्दैछु है, यो दोकान चलाउँदैछु। अब मेरो अहिले उमेर 60 वर्ष भयो है। अब यो दोकान चलाएको अब हामीले 50 वर्ष जस्तो भयो। यही नै हामीले गरेर खाएर हाम्रो छोराछोरी हामीले पालिदिन्छौँ है। अन्त यसले नै हाम्रो घर चल्दैछ र अहिले चाहिँ 8-9 दिन भयो, अहिले हाम्रो केही पनि भएको छैन।
म यहाँ यो हक एसोसिएसनको मेम्बर्स।
जुन प्रकारको प्रब्लम भइरहेछ यहाँनिर होइन, एउटा पार्किङ यहाँनिर स्टपेज पनि बनाएको रहेछ, त्यहाँ पनि गाडी झार्नु दिएको छैन भन्दैछ है।
हजुर
तर उहाँहरूको पुलिस प्रशासनको भनाइ चाहिँ छ कि जबसम्म यहाँनिर एउटा कुनै पार्किङ बन्दैन तबसम्म चाहिँ यहाँ गाडी रोक्नै नदिने भन्ने छ नि।
हजुर।
त्योलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुँदैछ?
अब हामी त पुलिस प्रशासनलाई, ट्राफिक्सलाई है, उहाँहरूलाई त हामी त यही निवेदन गर्न चाहन्छौँ कि अहिले तपाईँले जुन चाहिँ बतासे लुपमा मर्निङको जुन चाहिँ सडकको स्थिति देख्नुहुँदैछ त्यस अनुसार त यहाँ त साइडमा पार्किङ गरेर पनि दुईवटा गाडी अप एन्ड डाउन त यहाँबाट त पास भइरहेको छ। र त्यो स्थितिलाई मध्यनजरमा राखेर हामी चाहिँ ट्राफिक प्रशासनलाई यही नै हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि जहिले जस्तो प्रकारले पहिला टाइगर हिलबाट घुम मोनास्ट्री देखाएर बतासे लुपमा जुन चल्थ्यो, ट्राफिक व्यवस्था थियो र यहाँको बिजनेस चल्थ्यो, त्यसलाई एज it is राखिदियोस् भनेर हामीलाई उहाँहरूलाई निवेदन गर्न चाहन्छौँ। किनभने ट्राफिक हुन त बतासे लुपमा अब तपाईँले भन्नुहुन्छ पार्किङ व्यवस्था छैन, त्यो सही हो, त्यसलाई हामी मान्छौँ। तर पनि प्रशासनले यसलाई पनि सिरियसली लिएर चाहिँ पार्किङ बनाउने जहाँनिर व्यवस्था गर्ने ठाउँ छ त्यसलाई उहाँहरूले बनाउनु सकिन्छ है। जस्तै फरेस्टको त्यहाँनिर बतासे लुपको यो अपोजिटमा चाहिँ एउटा भ्याकेट ल्यान्डहरू छ त्यहाँनिर, त्यसमा फरेस्ट डिपार्टमेन्टसँग कुरा गरेर त्यहाँ पनि पार्किङ गऱ्यो भने त्यहाँनिर तपाईँको 50 त के 100देखि माथि गाडीहरू आरामले पार्किङ गर्न सकिन्छ। र यस्तै मध्यनजरहरूमा राखेर प्रशासनले कुनै पनि इनिसिएटिभ लियो ताकि बतासे लुपमा जो टुरिस्टमाथि डिपेन्डेन्ट छ, टुरिज्ममाथि जो 100% मान्छेहरू डिपेन्डेन्ट छ, उहाँहरूलाई पनि मर्कामा नपरोस् र ट्राफिक व्यवस्था पनि सुचारू चलोस्। हाम्रो भनाइ चाहिँ यही छ। र ट्राफिक व्यवस्थाले पनि अलिकति सिरियसली गम्भीरता लिएर जो स्थिति छ होइन, मानवताको नाताले पनि जो हकर्स र बतासे लुप क्षेत्रका घुम मोनास्ट्री क्षेत्रका जति पनि टुरिज्ममाथि आधारित छ, डिपेन्डेन्ट छ, उहाँहरूको पक्षबाट पनि सोचेर चाहिँ अब दसैँको मुखमा यो चाहिँ जल्दी चाँडोभन्दा चाँडो यो व्यवस्थालाई चाहिँ है, जुन चाहिँ नयाँ ट्राफिक रुल छ बतासिया घुम मोनास्ट्रीमा गाडी नौडी, यसलाई चाहिँ खारिज गरेर चाहिँ जुन चाहिँ पहिलाको थियो जुन चाहिँ टाइगर हिलबाट घुम मोनास्ट्री बतासे हुँदै टुरिस्टलाई लाने यो रुटै खोलिदिया जाओस् भन्ने हामी उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ। अनि फेरि अर्को टुरिज्मको पक्षबाट, टुरिस्टको पक्षबाट हेर्नु भने तपाईँले टाइगर हिलबाट अहिले सिधा माथि गान्धी रोड भएर दार्जिलिङ उहाँहरूलाई होटल छोड्यो भने यदि उहाँहरू बतासे लुप घुम मोनास्ट्री फेरि घुम्न जान्छु भने उहाँहरूलाई फेरि एक्स्ट्रा भार पर्छ, फेरि उहाँहरूले फेरि त्यो भाडा बेयर गर्नु पर्यो। त्यसले गर्दा टुरिस्टहरूलाई पनि अलिकति भए पनि खर्चमा बढी भयो। जब अहिले एउटै भाडामा चल्दै गरेको भाडा उहाँले फेरि एक्स्ट्रा पे गर्नु पर्यो। त्यसले गर्दा त्यस पक्षलाई पनि मध्यनजरमा राखेर चाहिँ प्रशासनले कुछ कदम उठाउँछ भन्ने हामी आशा छौँ।
तपाईँहरू आफै चाहिँ के गर्नुहुन्छ पार्किङको लागि, यहाँ पार्किङ होस् भन्नको लागि चाहिँ?
हो, त्यो पार्किङ विषय लिएर हामी पनि चाहेको खण्डमा हामी पनि कुनै पनि कन्सर्न डिपार्टमेन्टलाई हामी गएर बोल्न तयार छ। हकस यहाँ बतासे लुपको जति पनि जनसाधारण मानिसहरू छ जो चाहिँ टुरिज्ममा डिपेन्डेन्ट छ, उहाँहरू लिएर हामी गएर एउटा डेलिगेसन गएर उहाँहरूलाई पनि बात गर्नु हामी तयार छ।
अहिलेसम्म कुनै कहीँ जानुभएको छ पार्किङ लिएर?
अहिले पार्किङको विषय लिएर अहिलेसम्म त हामी गरेको छैन, तर पनि जति पनि सम्बन्धित निकायहरू छ, डिएम, एसपी है, जिटिए चेयरम्यान हुन्छ, उहाँहरू सबैलाई नै हामीले यसबाट अग्रिम उहाँहरूलाई सूचित गरिसकेका छौँ, पत्राचार गरिसकेका छौँ कि बतासेमा चाहिँ यो प्रब्लम छ हाम्रो।
अब जुन प्रकारले बतासेमा ट्राफिक जाम हुन्छ भनेर नै यो पुलिस प्रशासनले एउटा ट्राफिकले एउटा यो खालके कदम उठायो होइन।
हजुर,
उहाँ पुलिस प्रशासनले त दोकानेलाई इफेक्ट हुन्छ, यहाँनिर उयो हुन्छ भनेर झन् उनीहरूले त खालि रोडको मात्रै सोचेर काम गरेको हो नि त होइन।
हो पक्का हो। हजुर हजुर
तर भोलिको दिनमा यो कुनै लेभलमा गएर तपाईँहरूको यो मिल्यो अरे सपोज पहिलाको जस्तै गाडी यहाँनिर रोकिनु थाल्यो भने चाहिँ तपाईँहरू हकर्सहरूको चाहिँ के कस्तो भूमिका रहन्छ कि ट्राफिकलाई चाहिँ सुचारू ढङ्गमा चलाउने क्या?
हजुर, अफकोर्स यो चाहिँ के छ भने तपाईँको हामी ड्राइभर भाइहरूलाई पनि यही रिक्वेस्ट गर्न चाहन्छौँ कि गाडी पार्किङ गर्दा सठिक पार्किङ गरिदिनुहोस्। गाडी जहीँ तहीँ चाहिँ लेभिसली जहीँ तहीँ पार्क गरेर जहाँ दुईवटा गाडी तिनवटा दुईवटा गाडी छिर्दैन त्यस्तो कन्जस्टेड रोडमा गाडी नराखिदिनुहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ। उहाँलाई पनि अलिकति के भने अलिकति सिरियसली यो म्याटर्सलाई लिएर किन किन जाम हुँदैछ, जाम हुनुको मुख्य कारण के हो र यो कुरोहरूलाई नै मध्यनजरमा राखेर ट्राफिक सुचारू भयो भने र पार्किङ व्यवस्था जो अहिले नेसनल हाइवेमा छ, गाडी खडा गर्दैछ ड्राइभर दाजुभाइहरूले, उहाँहरूले सुनिश्चित ढङ्गमा यहाँ चाहिँ दुईवटा गाडी पास हुन्छ भन्ने ठाउँमा गाडी पार्किङ गऱ्यो भने सायद मेरो ख्यालमा पार्किङ यो जामको समस्या हुँदैन, एक नम्बर। अनि अर्को कुरो फेरि टुरिस्ट ट्याक्सीहरूले मात्रै यहाँनिर जाम गरेको भन्नुमा चाहिँ गलत हो।